केही वर्ष अघिसम्म 45 घर परिवारको बसोबास रहेको रोल्पाको सुनछहरी गाउँपालिका 3 चालाबाङमा अहिले जम्मा 22 घर परिवारको बसोबास रहेको छ। वर्षेनी पहिरोका कारण जनधनको क्षति हुन थालेपछि क्षमताले भ्याउने सबैको बसाइसराई भएको छ। सुनछहरी गाउँपालिका 3कै हुकिङ गाउँमा त झन् 20 घरमध्ये 3 घर परिवारको मात्र बसोबास बाँकी रहेको छ। पहिरोका कारण गाउँ नै जोखिममा परेपछि स्थानीयले बस्ती छोड्नुपर्ने बाध्यता बनेको हो।
गाउँपालिका वाडापाली अथवा केही होइन, यसमा अलिकता संरक्षण भइरहेपछि यो पहिरो अडिन्थ्यो होला भन्ने लाग्छ। र यहाँ बर्खा तपाईँको भदौ असार साउनतिर होइन एकदमै यहाँ जोखिममा छ।
सडक विस्तार गर्ने क्रममा जथाभावी ट्र्याक खोल्ने क्रम बढेपछि जिल्लामा अधिकांश गाउँ पहिरोको जोखिममा परेका छन्। जिल्लाका 3 दर्जन बढी गाउँ पहिरोको उच्च जोखिममा रहेको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। तर पहिरो नियन्त्रणका लागि स्थानीय जनप्रतिनिधिहरूसँग कुनै योजना बनेको छैन।
योजना अब हाम्रो पैसै कम आउँछ, जनसङ्ख्या आधार कम छ, जनसङ्ख्या आधारमा वाडामा पैसा कम आउँछ, वाडाबाट पहल गर्ने उचित छैन, अब पैसैले पुग्दैन। तपाईँ शीर्षक वाइज आउँछ, अब तपाईँको भौतिक सुधार, सामाजिक, आर्थिक अनि विपद वातावरण, अब शीर्षक वाइज आउँदाखेरि योमा अब पूर्वाधारमा नसकिने देखिन्छ। हेर्नुहोस्,
विपद आइसकेपछि तात्तिनुभन्दा पहिले नै जोखिम न्यूनीकरण गर्नेतर्फ स्थानीय सरकार र प्रशासनको ध्यान जान जरुरी छ भने स्थानीय आफै पनि चनाखो हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।